फ्रेन्ड्स, धेरै दिन च्यानलमा चाहिँ भिडियो राख्न पाएको थिएन साथीहरू, किन भन्दाखेरि म बाहिर थिएँ र अब चाहिँ म घर आइसकेको छु साथीहरू। र पक्कै पनि तपाईँले अब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ भिडियो अपलोड भएको देख्न सक्नुहुन्छ। Thank you so much.
आउनु साथीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई फरक प्रकारको भिडियो देखाउन गएको छु। जस्तै कि कहिलेकाहीँ तपाईले चाहिँ कुनै पनि भिडियोलाई एकदमै फास्ट मोसनमा तपाईले लान चाहनुहुन्छ र कुनै बेला तपाईले त्यही भिडियोलाई चाहिँ एकदमै स्लो मोसनमा तपाईले लान चाहनुहुन्छ, अथवा तपाईले कुनै पनि भिडियोलाई बनाउन चाहनुहुन्छ तर स्टप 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 गरेर रोकी रोकी तपाईले भिडियो बनाउन चाहनुहुन्छ भने, अथवा कुनै भिडियोमा तपाईले इफेक्ट दिन चाहनुहुन्छ, स्लो मोसनको इफेक्ट दिन चाहनुहुन्छ, त्यस्तै नै फेरि एकछिनपछि तपाईले फास्ट मोसनको इफेक्ट दिन चाहनुहुन्छ मोसनको, त्यसमा fast slow fast slow motion तपाईले बिचमा दिन चाहनुहुन्छ भने पक्कै पनि तपाईले यो भिडियोमा चाहिँ यो कुरा गर्न सक्नुहुन्छ। यो भिडियोमा सबभन्दा महत्त्वपूर्ण कुरा के रहेको छ भन्दाखेरि तपाईले आफ्नो भिडियोको डिमान्ड अनुसारले तपाईले भिडियो बनाउन सक्नुहुन्छ। भिडियोलाई तपाईले फास्ट मोसनमा लान सक्नुहुन्छ, कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसै तपाईले भिडियोलाई स्लो मोसनमा कन्भर्ट गर्न सक्नुहुन्छ र भिडियोलाई तपाईले बिचमा फास्ट, फेरि बिचमा तपाईले स्लो र फेरि फास्ट स्लो मोसन तपाईले दिन सक्नुहुन्छ यो भिडियोमा। आउनु साथीहरू, यो भिडियो कसरी तपाईले यो मोसनहरूको भिडियोहरू फास्ट मोसन, स्लो मोसन र स्टप मोसनका भिडियोहरू कसरी तपाईले बनाउन सक्नुहुन्छ, त्यो कुरा म यो भिडियोमा देखाउन गएको छु। नमस्ते, म हुँ अनिक र तपाईले हेर्दै हुनुहुन्छ अनिक अज्ञात युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्सक्राइब गर्नुहोला साथीहरू, किन भन्दाखेरि यो च्यानलमा तपाईहरूले टेक्नोलोजी सम्बन्धी विभिन्न प्रकारको भिडियोहरू वाच गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि चाहिँ हामीले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईले इफेक्टम टाइप गर्नुहोला। जस्तै यहाँ रहेको छ EFECTUM, इफेक्टम टाइप गर्नुहोला र सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ एप प्राप्त गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मोर इन्फर्मेसनमा जान्छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ इफेक्टम एप रहेको छ। Slow motion, fast motion, rewind motion र भिडियो एडिटर तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कम्पनी रहेको छ। तपाईले यहाँ कम्पनीको नाम देख्न सक्नुहुन्छ, क्रेग पार्क लिमिटेड रहेको छ। यो एपको रेटिङ चाहिँ 4.2 रहेको छ। साइज चाहिँ देख्न सक्नुहुन्छ 25 MB रहेको छ र यो एपको तपाईले डाउनलोड्स देख्न सक्नुहुन्छ 5 मिलियन प्लस रहेको छ। My God, धेरै नै रहेको छ। एकदमै राम्रो एप रहेको छ साथीहरू। तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। इन्स्टल बटनमा टच गर्नुहोला र तपाईले यो एपलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। सबभन्दा पहिले चाहिँ इन्स्टल भइसकेपछि यो एपलाई चाहिँ ओपन गर्नुहोला। तपाईले ओपन बटनमा टच गर्नुहोला अथवा तपाईले एपलाई चाहिँ ओपन गर्नुहोला आफ्नो मोबाइलमा चाहिँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ welcome एउटा स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एक्सेप्ट एन्ड कन्टिन्यू बटन रेडमा रहेको छ, यसमा टच गर्नुहोला र एक्सेप्ट र कन्टिन्यू गर्न सक्नुहुन्छ। अब तपाईले इफेक्टम एपको यस्तो प्रकारको तपाईले स्क्रिन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इफेक्ट्सहरू रहेको छ। सबभन्दा रहेको छ फास्ट। यदि तपाईले आफ्नो नर्मल रहेको भिडियोलाई फास्ट मोसनमा लान चाहनुहुन्छ भने तपाईले यहाँ फास्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ। स्लो मोसनमा लान चाहनुहुन्छ भने स्लो चुज गर्नुपर्ने हुन्छ। स्टप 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 मोसनमा लान चाहनुहुन्छ भने तपाईले यो स्टप मोसन चुज गर्नुपर्ने हुन्छ इफेक्ट चाहिँ। र तपाईले रिजर्भको लागि चाहिँ जस्तै कि कुनै पनि भिडियोलाई लास्टबाट तपाईले देखाउन चाहनुहुन्छ भने, उल्टो देखाउन चाहनुहुन्छ भने तपाईले चाहिँ यहाँ रिजर्भ यहाँ इफेक्ट चाहिँ सेलेक्ट गर्नुपर्ने हुन्छ। र कुनै पनि भिडियोमा यदि तपाईले स्लो मोसन, त्यस्तै गरिकन प्लस फास्ट मोसन, फेरि स्लो मोसन, फेरि फास्ट मोसन आफ्नो इच्छा अनुसारले राख्न चाहनुहुन्छ भने तलको तपाईले चाहिँ यहाँ इफेक्ट छान्न सक्नुहुन्छ। साथीहरू, म तपाईहरूलाई फास्ट मोसन कसरी तयारी गर्ने त्यो इफेक्ट देखाउन गएको छु र त्यसरी नै गर्दाखेरि तपाईले चाहिँ अरू पनि इफेक्टहरूलाई चाहिँ तपाईले गर्न सक्नुहुन्छ। एउटा म उदाहरणको लागि देखाउन गएको छु फास्ट इफेक्ट कसरी बनाउने। जस्तै म फास्टमा यहाँ टच गर्छु, यहाँ एलाउ गरिदिनु होला। त्यसपछि तपाईको मोबाइलमा रहेको जति पनि भिडियो छ त्यो भिडियोहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले भिडियो यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ, कुन भिडियोलाई तपाईले चाहिँ नर्मल भिडियोलाई चाहिँ फास्ट भिडियो बनाउन चाहनुहुन्छ, फास्ट मोसनमा राख्न चाहनुहुन्छ। जस्तै मानौ यो भिडियो रहेको छ, यसलाई म सेलेक्ट गर्छु। यहाँ चाहिँ साथीहरू, तपाईले चाहिँ कुनै गीत चाहिँ सेलेक्ट गर्नुहोला। म चाहिँ गीत सेलेक्ट गरेर देखाउन सक्दिनँ, किन भन्दाखेरि यो चाहिँ च्यानलमा कपिराइट क्लेम आउन सक्छ, कपिराइट स्ट्राइक आउन सक्छ। त्यस कारणले गर्दाखेरि सङको बारेमा गर्दाखेरि धेरै नै राम्रो हुन्थ्यो। तपाईले सङलाई फास्ट मोसन भिडियोमा तपाईले कन्भर्ट गर्नुहोला। म चाहिँ यहाँ म आफैले बोलेको स्पिचलाई चाहिँ फास्ट मोसनमा कन्भर्ट गरेर देखाउन गएको छु। अब यहाँ देख्न सक्नुहुन्छ ट्रिम भिडियो। सबभन्दा पहिले भिडियोको कति अंश तपाईले राख्न चाहनुहुन्छ त्यो तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। जस्तै यहाँ कति भिडियो राख्न चाहनुहुन्छ त्यति भिडियो तपाईले यहाँ राख्न सक्नुहुन्छ, यहाँबाट ट्रिम गर्न सक्नुहुन्छ। म चाहिँ फुल राख्छु, भनौँ न, फुल नै राख्छु। र फुल राखिसकेपछि अब तपाईले सबभन्दा पहिले गर्नुपर्ने कुरा हुन्छ, तपाईले यो भिडियो प्ले गरेर हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ। जस्तै कि यहाँबाट प्ले गरौँ। फ्रेन्ड्स, धेरै दिन च्यानलमा चाहिँ भिडियो राख्न पाएको थिएन साथीहरू, किन भन्दाखेरि म बाहिर थिएँ र अब चाहिँ म घर आइसकेको।
यसरी भिडियो एकदमै नर्मल मोसनमा रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। फास्ट मोसनमा लानको लागि सबभन्दा पहिले ट्रिम गर्नु होला। म चाहिँ फुल भिडियो गर्छु है त। त्यसै यहाँ चाहिँ माथितिर राइट साइडमा तपाईँले नेक्स्ट देख्न सक्नुहुन्छ, नेक्स्टमा टच गर्नुहोला। र त्यसपछि यहाँ म्यानेज स्पिड रहेको छ साथीहरू। अब चाहिँ स्पिड हामीले म्यानेज गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्पिड यहाँ देख्न सक्नुहुन्छ कति एक्समा राख्ने त स्पिड होइन। जस्तै कि यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले 1 रहेको छ, 1.2, 1 पोइन्ट, यहाँ सबभन्दा पहिले तपाईँले 1.1 एक्समा रहेको छ, त्यस्तै 1.2x, 1.3x, 1.4x, 1.5x, 1.6x, 7, 8, जति पनि गर्न सक्नुहुन्छ यहाँ तपाईँले। म चाहिँ अलिकति फास्ट गर्छु, जस्तै 1.5 एक्समा राख्छु र तपाईँले यहाँबाट प्ले भएको पनि देख्न सक्नुहुन्छ। प्ले गरेर तपाईँले चेक गर्न सक्नुहुन्छ।
फ्रेन्ड्स, धेरै दिन च्यानलमा चाहिँ भिडियो राख्न पाएको थिएन साथीहरू, किन भन्दाखेरि म बाहिर थिएँ र अब चाहिँ म घर आइसकेको छु साथीहरू। र पक्कै पनि तपाईँले अब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ भिडियो अपलोड भएको देख्न सक्नुहुन्छ। Thank you so much.
देख्नुभयो साथीहरू, तपाईँहरूले चाहिँ देख्नु साथीहरू, तपाईँले चाहिँ आफ्नो स्पिड म्यानेज गर्न सक्नुहुन्छ।
Friends, धेरै दिन च्यानल।
कतिको स्पिडमा तपाईँले यो भिडियोको मोसन राख्न चाहनुहुन्छ त्यो चाहिँ यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ 1.5x राखेको छु। अब तपाईँले यति सेलेक्ट गरिसकेपछि तपाईँले अझ पनि स्पिडलाई घटाउन र बढाउन सक्नुहुन्छ। यहाँबाट धेरै स्पिड पनि राख्न सक्नुहुन्छ यहाँबाट। त्यस्तै नै अब यहाँ चाहिँ नेक्स्ट बटन फाइनल भइसकेपछि तपाईँले यहाँ नेक्स्ट देख्न सक्नुहुन्छ, नेक्स्टमा टच गर्नुहोला। र त्यसपछि यहाँ तीनवटा अप्सन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडियो क्वालिटी हाई रहेको छ, मिडियम रहेको छ, लो रहेको छ। हाईमा म टच गर्छु। यहाँ चाहिँ हाईमा टच गरेपछि अलिकति टाइम लाग्छ। साथीहरू, यो एप फ्री रहेको छ र साथीहरू यो एप टोटली फ्री रहेको छ र कहिलेकाहीँ हामीले चाहिँ एड्स चाहिँ यहाँ देख्नुपर्ने हुन्छ स्क्रिनमा। अब यो सेभिङ भइसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट। अब तपाईँले यहाँ चाहिँ जस्तै तपाईँले म्युजिक पनि सेट गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा, यहाँबाट म्युजिक सेट गर्नुहोला। जस्तै तपाईँले म्युट पनि गर्न सक्नुहुन्छ यहाँ चाहिँ साउन्ड। त्यस्तै नै तपाईँले बाहिरबाट म्युजिक पनि राख्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलमा कुनै म्युजिक छ भने ब्याकग्राउन्डको रूपमा तपाईँले यहाँ चाहिँ म्युजिक राख्न सक्नुहुन्छ। जस्तै देख्न सक्नुहुन्छ। अब यहाँबाट म्युजिक तपाईँले छान्नुहोला। जस्तै यहाँ अडियो र तपाईँको मोबाइलमा कुनै म्युजिक छ भने तपाईँले राख्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ युट्युबको कुनै फ्री म्युजिक होला मेरो मोबाइलमा, पक्कै पनि म त्यो हेर्न गइरहेको छु। यहाँ चाहिँ यहाँ छ भने ओके तपाईँले राख्नुहोला। यसरी ब्याकग्राउन्ड म्युजिक चाहिँ राख्न सक्नुहुन्छ। म ब्याक गरिदिन्छु होइन। र त्यसपछि तपाईँले यहाँ फिल्टर राख्न सक्नुहुन्छ, फिल्टरमा टच गर्नुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो फिल्टर राख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा। यसरी फिल्टर तपाईँले राख्न सक्नुहुन्छ। विभिन्न प्रकारको फिल्टरहरू रहेको छ, कुनै कुनै फिल्टर लक रहेको छ, कुनै फ्री रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तर म फिल्टर राख्दिनँ, म चाहिँ नन गर्छु, यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि फ्रेम पनि राख्न सक्नुहुन्छ। यहाँ चाहिँ आफ्नो भिडियोमा फ्रेममा टच गर्छु, देख्न सक्नुहुन्छ यहाँ विभिन्न प्रकारको फ्रेम रहेको छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो फ्रेम तपाईँले युज गर्न सक्नुहुन्छ आफ्नो भिडियोमा चाहिँ विभिन्न प्रकारको फ्रेमहरू रहेको छ। म चाहिँ कुनै पनि फ्रेम युज गर्दिनँ, ननमा म टच गर्छु। र तपाईँले इफेक्ट पनि राख्न सक्नुहुन्छ यहाँ। जस्तै इफेक्टमा म टच गर्छु, जस्तै 3D effect रहेको छ, अर्को पनि इफेक्ट रहेको छ। यो इफेक्ट पनि तपाईँले राख्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ। जस्तै यो इफेक्ट राखेर हेरौँ साथीहरू, तपाईँले कस्तो देख्न सक्नुहुन्छ, प्ले गरेर हेरौँ यहाँ चाहिँ है यसरी।
फ्रेन्ड्स, धेरै दिन च्यानलमा चाहिँ भिडियो राख्न पाएको थिएन साथीहरू, किन भन्दाखेरि म बाहिर थिएँ र अब चाहिँ म घर आइसकेको छु साथीहरू।
त्यस्तो नै यो इफेक्टको कुरा गरौँ। यो इफेक्ट सेलेक्ट गरेर यसरी तपाईँले राख्न सक्नुहुन्छ।
पक्कै पनि तपाईँले अब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ भिडियो अपलोड भएको देख्न सक्नुहुन्छ। Thank you so much.
तपाईँले कुनै पनि भिडियो, कुनै पनि इफेक्ट तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो इफेक्ट अथवा यो इफेक्ट, यो इफेक्ट राखेर म हेर्छु, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। अथवा तपाईँले नन पनि यहाँबाट गर्न सक्नुहुन्छ होइन। यो इफेक्ट म राख्छु, लास्टवाला इफेक्ट है। र यति गरिसकेपछि तपाईँलाई मनपर्छ भने इफेक्ट राख्नुहोला, होइन भने तपाईँले नन गर्न सक्नुहुन्छ, क्यान्सल गर्न सक्नुहुन्छ। अब तपाईँले माथितिर बटन देख्न सक्नुहुन्छ, एउटा डनको बटन। सबै कुरो फाइनल भइसकेपछि तपाईँले डन बटनमा यहाँ टच गर्नुहोला र त्यसपछि यो भिडियो त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, भिडियो चाहिँ सेभ भइसकेको छ। यो एप चाहिँ टोटली फ्री रहेको छ। त्यस कारणले गर्दाखेरि हामीले कहिलेकाहीँ चाहिँ एड्स यहाँ हेर्नुपर्ने हुन्छ। यो एप टोटली फ्री रहेको छ। त्यसरी यो भिडियो सेभ भइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो भिडियोलाई प्ले गर्न सक्नुहुन्छ यहाँबाट।
फ्रेन्ड्स, धेरै दिन च्यानलमा चाहिँ भिडियो राख्न पाएको थिएन साथीहरू, किन भन्दाखेरि म बाहिर थिएँ र अब चाहिँ म घर आइसकेको छु साथीहरू। र पक्कै पनि तपाईँले अब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ भिडियो अपलोड भएको देख्न सक्नुहुन्छ। Thank you so much.
जसरी तपाईँले यहाँ चाहिँ फास्ट मोसनमा भिडियो कन्भर्ट गर्न सक्नुभयो, त्यस्तै नै तपाईँले स्लो मोसनमा पनि कन्भर्ट गर्न सक्नुहुन्छ, स्टप मोसनमा पनि गर्न सक्नुहुन्छ। र तपाईँले आफ्नो भिडियोमा कुनै ठाउँमा स्लो, कुनै ठाउँमा फास्ट, कुनै ठाउँमा स्लो र कुनै ठाउँमा फास्ट मोसन पनि दिन सक्नुहुन्छ। र तपाईँले आफ्नो भिडियोलाई रिजर्भ उल्टो पनि तपाईँले प्ले गराउन सक्नुहुन्छ। यो फेसिलिटिज रहेको छ यो एपमा। अब तपाईँले यो तयारी गरिसकेपछि, यो भिडियोलाई कन्भर्ट गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, विभिन्न सोसल मिडियाहरूमा तपाईँले सेयर पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यदि सेयर गर्नुहुन्न भने तपाईँले आफ्नो ग्यालेरीमा पनि सेभ गर्न सक्नुहुन्छ। Save to gallery यसमा चाहिँ टच गर्नुहोला ग्यालेरीमा सेभ गर्नको लागि। सेभ भइसकेको छ। अब यो भिडियो तपाईँको मोबाइलको ग्यालेरीमा सेभ भइसकेको छ, तपाईँले त्यहाँबाट प्ले गरेर हेर्न सक्नुहुन्छ। म ब्याक गर्छु। ब्याक गरिसकेपछि साथीहरू, जस्तै मैले फास्ट मोसन भिडियो बनाउनको लागि तपाईँले पहिलो अप्सन छान्नुहोला। स्लो मोसन भिडियो बनाउनको लागि तपाईँले स्लो यहाँ अप्सन छान्नुहोला। त्यसरी स्टप मोसन छान्नको लागि तपाईँले यो चाहिँ अप्सन छान्नुहोला। रिजर्भ भिडियोलाई उल्टो देखाउन चाहनुहुन्छ भने तपाईँले रिजर्भ यो चाहिँ इफेक्ट छान्नुहोला र त्यस्तै नै तपाईँले आफ्नो भिडियोमा स्लो, त्यस्तै नै fast, slow, fast, slow, fast बिचमा देखाउन चाहनुहुन्छ भने तपाईँले यो इफेक्ट छान्नुहोला। यस्तै जुन तरिका मैले फास्ट मोसन भिडियो बनाउनको लागि यहाँ लिएको छु, त्यस्तै नै तपाईँले सम्पूर्ण इफेक्टहरूमा सेम तपाईँले प्रोसेस गर्न सक्नुहुन्छ। अब तपाईँले विभिन्न इफेक्टहरू दिएर भिडियो जुन सेभ गर्नुहुन्छ, त्यो भिडियो चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ माई फाइल्समा जानुहोला र त्यसपछि तपाईँ यहाँ चाहिँ भिडियोजमा जानुहोला र त्यसपछि तपाईँले यहाँ फोल्डर देख्न सक्नुहुन्छ, इफेक्टम भनेर एउटा फोल्डर बनेको हुन्छ, यसलाई टच गर्नुहोला र यहाँबाट तपाईँले आफ्नो भिडियो चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई प्ले गरेर हेरौँ साथीहरू, भिडियो कस्तो रहेको छ।
धेरै दिन च्यानलमा चाहिँ भिडियो राख्न पाएको थिइनँ साथीहरू, किन भन्दाखेरि म बाहिर थिएँ र अब चाहिँ म घर आइसकेको छु साथीहरू र पक्कै पनि तपाईँले अब च्यानलमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ भिडियो अपलोड भएको देख्न सक्नुहुन्छ। Thank you so much.
हस् साथीहरू, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो विचारधारा र सल्लाह सुझाव कमेन्टमा लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला र सोसियल मिडियाहरूमा सेयर गरिदिनुहोला पक्कै पनि। अन्तमा जाँदा साथीहरू, तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनुहोला र बेल बटनमा टच गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिले प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ रहोस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।